म यो एउटा नयाँ कुरो तपाईँको मिडियामा मार्फत व्यक्त गर्न गइरहेको छु। राजेश हमाल भने सिङ्गो सामाजिक जगत, राजनीतिक जगतलाई नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने क्षमता ल्याकत भएको मान्छे हो कि राजेश हमाल भने। तथापि म के भन्छु भने अहिलेका नेताहरूको सन्दर्भमा अहिलेका जति पनि नेताहरू छन्, अहिलेका जति पनि नेतृत्वदायी भूमिकामा रहेका नेताहरू छन्, त्योभन्दा कम चाहिँ राजेश हमाल पनि छैनन्। र भोलिका दिनमा उनी पोलिटिक्समा आए भने अथवा सामाजिक क्षेत्रमा अथवा राजनीतिक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने ल्याकत राख्ने व्यक्ति भने राजेश हमाल हो। स्थित चाहिँ नेपाली राजदूतावासमा को चाहिँ राजदूत भइसकेको व्यक्तिको एउटा चाहिँ सुपुत्र, एउटा चाहिँ सम्भ्रान्त परिवार, एउटा शिक्षित परिवार होइन, एउटा चाहिँ एकाडेमिक फ्यामिलीबाट आएको मान्छे हो कि ऊ। त्यो जमानामा 40-41 सालमा आउँदाखेरि पनि ऊ मास्टर डिग्री गरेर होइन, एउटा मेजर इङ्ग्लिसबाट चाहिँ इङ्ग्लिसबाट मास्टर डिग्री गरेर आएको एउटा ठाउँमा छँदैछ उनी महानायक हो, यो सगौरव गर्वका साथ भनिन्छ होइन। तथापि त्यसको बावजुद पनि भोलि आवश्यकता पऱ्यो भने नेपालको पोलिटिक्स ड्राइभ गरेर मुभ गरेर होइन लान सक्ने ल्याकत भएको मान्छे राजेश हमाल हो। त्यो हिजोको उहाँको त्यो लाइभ फेसबुकमा उहाँले जसरी चाहिँ अभिव्यक्त गर्नुभएको छ नि, आफ्नो धारणा एक्सपोज गर्नुभएको छ नि, व्यक्तिगत धारणा एक्सपोज गर्ने सन्दर्भमा त्यो व्यक्ति आफूले व्यक्त गरेको धारणाले त्यसले पब्लिकमा कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरा ख्याल गर्नुपर्छ क्या। मुख्य सेलिब्रेटी एउटा सामाजिक सांस्कृतिक क्षेत्रमा काम गर्ने मान्छेहरूले होइन, किन भन्दा उनीहरूको पछाडि त सिङ्गो समाज हुन्छ नि त। उनीहरूको होइन दिपेन्द्र के लामाको व्यक्तिगत धारणा होला त्यो होइन, त्यो उहाँले व्यक्तिगत तपाईँले व्यक्त गर्नु पऱ्यो नि। एउटा मिडियामा, सार्वजनिक मिडियामा आएर मलाई राजेश हमाल लाग्दैन महानायक होइन, या होइन कहाँ जापानमा छैन, कोरियामा छैन महानायक, नेपालमा त किन चाहियो होइन, अब कपाल पालेर चाहिँ पुलिसको रोल खेल्छ राजेश हमाल भनेर बेतुक्का तर्क गर्नुको यसको चाहिँ कुनै मैले पढाइले तपाईँको जुनसुकै सेक्टरमा मान्छेको एउटा चाहिँ नि ओजता हुन्छ नि, ओजतालाई चाहिँ अभिव्यक्त गर्छ कि पढाइले होइन। उसको चाहिँ बौद्धिकता, उसको ओजता होइन, उसको चाहिँ तपाईँको चाहिँ हरेक चिजले चाहिँ उसले चाहिँ गम्भीरताको पूर्वक ग्रहण गर्ने चाहिँ उसको चाहिँ क्षमतालाई चाहिँ उसको एकाडेमिक क्वालिफिकेसनले पनि होइन। उहाँको यत्र प्रशंसक, यत्र शुभचिन्तक फ्यानहरू मर्न मार्न तयार छ तपाईँको होइन। तपाईँको चाहिँ नि इन्डियामा छ नि सलमान खान चाहिँ एउटा केस पर्दाखेरि आत्मदाह गर्छु भनेर बाहिर त जल्न रेडी हुन्थ्यो फ्यान भने ड्राई हार्ट फ्यान भने बडो चाहिँ डेन्जर हुन्छ हेर्नुहोस् होइन।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पुरा अपडेट। दर्शकबिन, महानायक काण्ड जुन सेलाइसकेको थियो, महानायकले एकपटक लाइभमा आएर बोलिसकेपछि उहाँको शुभचिन्तकहरूले पनि एकदम राम्रो तरिकाबाट उहाँहरूले क्षमा दिइसक्नु भएको थियो दिपाश्री निरौला र दीपक राज गिरीजीलाई। सेलाइसकेको काण्डमा फेरि नुन खुर्सानी चुक मिक्स गरेर एकदम घाउमा, काटेको घाउमा छर्छन् नि, त्यसै गरी छर्नका लागि आइपुग्यो फेरि अर्का निर्देशक मिस्टर दिपेन्द्र लामा। दर्शकबिन, आज हामी यसै विषयमा रहेर एकजना युवा व्यक्तित्व, एक कुशल पत्रकार पनि हुनुहुन्छ उहाँ, एक मिडियाकर्मीको नाताले पनि चिन्छौँ, उहाँसँग कुराकानी गर्दैछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।
ए दिपेन्द्र लामा होइन, दिपेन्द्र लामा जुन छक्का पन्जाको निर्देशक पनि हुनुहुन्थ्यो, जिम्मेवारी पदमा पनि हुनुहुन्थ्यो, त्यहाँले आएर म मान्दिनँ राजेश हमाललाई महानायक लौ भन्ने दिनुभयो, के भन्नुहुन्छ यसको विषयमा?
सुजनजी, सर्वप्रथम यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु, पुनः मेरो चाहिँ नि एउटा धारणा व्यक्त गर्ने अवसर दिनुभएकोमा। जहाँसम्म यहाँले कुरा गर्नु दिपेन्द्र के लामा समथिङ के लामा नाम हो होइन, उहाँले एउटा चाहिँ नि के एउटा अनलाइनले मेरो अनलाइन टिभी समथिङ कुन चाहिँ अनलाइन टिभीले एउटा इन्टरभ्यू दिनुभएको छ।
हजुर।
त्यसमा उहाँले के भन्नुभएको छ भनेपछि कोरियामा, जापानमा कुन कुन देशमा त महानायकको उपाधि चाहिँ उपमा चाहिँ प्राप्त नगरेर चाहिँ त्यहाँको इन्डस्ट्री चलिरहेछ भनेपछि नेपालको सन्दर्भमा किन चाहियो महानायक भनेर उहाँले चाहिँ एउटा चाहिँ नि धारणा व्यक्त गर्नुभएको रहेछ होइन।
हजुर।
अब यो विषयमा कसले के भन्यो, कहाँ के बोल्यो, कसो गर्यो भन्नुभन्दा पनि हेर्नुहोस् होइन, हामीले यो दुनियाँ कहाँ के बोल्यो भनेर तिनीहरूको स्पष्टीकरण दिँदै जानुभन्दा पनि मुख्यतः हामी विषयमा जानुपर्छ, विषयमा केन्द्रित हुनुपर्छ।
हजुर।
हेर्नुहोस् होइन, यति बेला मुख्य कुरो के हो भने राजेश हमालजीले हिजो साँझ राति मध्यरातमा पनि एउटा चाहिँ फेसबुक लाइभमा आएर होइन उहाँले त्यो महानता, त्यो बौद्धिकता होइन प्रस्फुटन गरिसक्नु भएको छ क्या। अब यो विषयमा अर्को को को चाहिँ सामान्य पत्रकारहरूले चाहिँ के बोल्छन्, कसो बोल्छन् होइन, कहाँ के गर्छन् भनेर त्यसको पछि लाग्दै जानुभयो। एउटा भनाइ चाहिँ एउटा प्रसिद्ध दार्शनिकले एउटा के भन्नुभएको छ भन्नुहुन्छ भन्दाखेरि बाटामा हिँड्ने कुकुरहरू भुक्दै भुक्दै गयो, भुक्दै भुकिराखन् भने त्यो कुकुरले ढुङ्गा हान्दै हिँड्न थाल्यो भने गन्तव्यमा कहिले पनि पुगिन्न क्या, बुझ्नुभयो नि।
हजुर।
भुक्दै गर्छ, आफू आफ्नो बाटो हिँड्दै गर्ने हो होइन। त्यो सन्दर्भमा सबैले कसले के बोल्यो, कहाँ के बोल्यो भन्नुभन्दा ती बोली कतिको ओजपूर्ण छन्, कतिको औचित्यपूर्ण छन् भन्ने कुरा हो क्या। राजेश हमालको महानताको अगाडि, राजेश हमालको बौद्धिकताको अगाडि होइन, तिनीहरू त पानीको फोकासरी बिलाएर जाने मान्छेहरू हुन् होइन। त्यसको विषयमा त म बोलेर टिका टिप्पणी गरेर त्यसलाई खण्डन गरेर होइन म आफूले आफ्नो त स्तर गुमाउन चाहन्न हेर्नुहोस् होइन।
हजुर। तर बोल्नुहोस् न, दिपेन्द्र लामा बोल्नुभयो नि त उहाँले।
तपाईँको मिडियाबाट होइन उहाँले के पनि भन्नुभएको छ भने तिमीले एक दुईवटा कुराहरू कस्तो हुन्छ, कतिपय कुरा नबोली नहुने पनि हुन्छ कि बाध्य भइन्छ त्यो चाहिँ होइन। आफ्नो चेतनाको दायराले त्यो कुरोप्रति चाहिँ आलोचनात्मक प्रष्टीकरण, आलोचनात्मक खण्डन गर्न बाध्य पनि बनाउँछ सायद। अलिकति चेतनशील, एउटा सचेत, एउटा चाहिँ अलिकति विषयप्रति अलिकति अभिरुचि राख्ने भएको कारणले पनि होला सायद होइन।
जस्तो उहाँले के भन्नुहुन्छ, राजेश हमालजी पुरा जेको रोल पनि खेल्नुहुन्छ, पुलिसको रोल खेल्दाखेरि कपालै पालेर खेल्नुहुन्छ भन्ने किसिमको पनि अभिव्यक्ति दिनुभएको छ त्यो लामाजीले होइन। अब के गर्नु त अनि त्यो त अभिनय पो होला त बाबा यार, त्यहाँ के त चाहिने पुलिसै बन्नु, साँच्चीकै पुलिसले ल्याएर खेलाएको भएको किन अभिनेता चाहियो होइन? किन चाहिने तपाईँलाई राजेश हमाललाई खोज्नु पऱ्यो त? त्यो त एउटा नेपाल प्रहरीको एउटा चाहिँ एउटा पदस्थ कर्मचारीले ल्याएर खेलाएको भएको त साँच्चीकै रियल पुलिस चाहियो भने होइन। अनि त्यसपछि तपाईँको त्यो फिल्ममा हुन्छ नि घटना दुर्घटना हुन्छ, मान्छेको चाहिँ कतिपय मृत्युको दृश्य थियो साँच्चीकै मार्न थाल्ने हो भने होइन, साँच्चीकै मृत्यु भएको दृश्य देखाउन थाल्ने भने त यो हाम्रो समाज त कहाँ पुग्थ्यो होला, सायद चलचित्र नगरेर आधा मान्छे सिधाइदिन्थ्यो होला कि सायद होइन। त्यो भएको कारणले रियलै हुनु पऱ्यो भने त रियलै हुनु पऱ्यो, साँच्चीकै चाहिँ त्यही क्यारेक्टरको कलाकारको भूमिका दिनुपर्दा साँच्चीकै त्यही नै मान्छे खोज्नु पऱ्यो भने त त्यो अभिनयको अथवा त्यो कलाकारको त अर्थै औचित्य भएन नि होइन। त्यसो भएको कारणले गर्दा राजेश हमालको सन्दर्भमा उहाँले जे जति अभिव्यक्ति दिनुभएको छ त्यो फेरि त्यो मान्छेहरूमा एउटा कुण्ठा हुन्छ कि सायद होइन, अथवा त्यो प्रतिशोध हो कि अथवा पूर्वाग्रह हो कि आग्रह पूर्वाग्रहबाट प्रेरित भएर बरबराट गर्छन् कि मान्छेहरू होइन, के गर्छन् त्यो त म त्यतातिर म टिका टिप्पणी गर्दिनँ। तर एउटा कुरा हेक्का के राख्नुपर्छ भने चाहिँ म तपाईँको मिडिया मार्फत पुनः एकपटक आम चाहिँ नेपाली दर्शकवृन्द, आम नेपाली जनसमुदायहरू होइन, आम राजेश हमालको शुभचिन्तकहरू, नेपाली चलचित्र जगतलाई नगरीलाई माया गर्ने सम्पूर्ण चाहिँ दर्शकहरूलाई म चाहिँ के आग्रह गर्न चाहन्छु भन्दाखेरि राजेश हमाल भनेको चलचित्र क्षेत्रको मात्र महानायक होइन क्या। म यो एउटा नयाँ कुरो तपाईँको मिडियामा मार्फत व्यक्त गर्न गइरहेको छु। राजेश हमाल भने सिङ्गो सामाजिक जगत, राजनैतिक जगतलाई नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने क्षमता ल्याकत भएको मान्छे हो कि राजेश हमाल भने। त्यो उसको बौद्धिकताबाट त्यो कुरा चाहिँ उजागर हुन्छ कि प्रश्न हुन्छ कि, बुझ्नुभयो नि होइन। राजेश हमाल फिल्ममा नगरीमा त्यो चाहिँ तपाईँको के अरे गोली सिसाको भनेर नाच्ने मात्रै, त्यो चाहिँ तपाईँको ए गरेर हान्ने मात्रै उसको ल्याकत होइन क्या। त्यो पनि एउटा ऊभित्र रहेको अन्तर्निहित कला प्रस्फुटन गरे, उसको एउटा प्रोफेसन प्यासनमा त्यहाँ पनि एउटा भूमिका खेलेर एउटा महानायकको दर्जा प्राप्त गरे होइन, त्यो त सुखद कुरो हो, खुसीको कुरो हो। तथापि त्यसको बावजुद पनि राजेश हमाल भनेको नेपाली चाहिँ तपाईँको अहिलेका नेपालको नेताहरू छन्, म यो कुरा भन्न कुनै चाहिँ मलाई हिचकिचाहट छैन क्या, म पनि कुनै न कुनै पार्टी आबद्ध एउटा चाहिँ क्याडर हुँ होइन। तथापि म के भन्छु भने अहिलेका नेताहरूको सन्दर्भमा अहिलेका जति पनि नेताहरू छन्, अहिलेका जति पनि नेतृत्वदायी भूमिकामा रहेका नेताहरू छन्, त्योभन्दा कम चाहिँ राजेश हमाल पनि छैनन्। र भोलिका दिनमा उनी पोलिटिक्समा आए भने अथवा सामाजिक क्षेत्रमा अथवा राजनैतिक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने ल्याकत राख्ने व्यक्ति भने राजेश हमाल हो। यो कुरा म तपाईँको मिडिया मार्फत आम चाहिँ जनसमुदायलाई भन्न चाहन्छु। उसको राजेश हमालको बौद्धिकता, राजेश हमालको त्यो स्तर, उसको बुवा हिजो चाहिने तपाईँको एउटा चाहिँ जिम्मे, एउटा चाहिँ तपाईँको चाहिने कुटनैतिक नियोगको चाहिँ एउटा चाहिँ कर्मचारी हुनु होइन, एउटा चाहिँ तपाईँको कुटनैतिक नियोग उच्च पदस्थ कर्मचारी होइन, एउटा कुटनैतिक व्यक्तिको छोरा होइन, एउटा चाहिँ तपाईँको विदेश स्थित चाहिँ नेपाली राजदूतावासमा को चाहिँ राजदूत भइसकेको व्यक्तिको एउटा चाहिँ सुपुत्र, एउटा चाहिँ सम्भ्रान्त परिवार, एउटा शिक्षित परिवार होइन, एउटा चाहिँ एकाडेमिक फ्यामिलीबाट आएको मान्छे हो कि ऊ। त्यो जमानामा 40-41 सालमा आउँदा पनि ऊ मास्टर डिग्री गरेर होइन, एउटा मेजर इङ्ग्लिसबाट चाहिँ इङ्ग्लिसबाट मास्टर डिग्री गरेर आएको एउटा चाहिँ त्यो होनहार, त्यो जेनदार, त्यो बौद्धिक होइन, त्यो चाहिँ तपाईँको चाहिँ एउटा शिक्षित एजुकेटेड एकाडेमिक चाहिँ क्यारेक्टर बोकेको व्यक्ति राजेश हमाल हो क्या होइन। दुई चारजना लल्लु पन्जुहरू, दुई चारजना मान्छेहरूले त्यो बरबराट गर्नुको कुनै तुकै देख्दैन म हेर्नुहोस् होइन। राजेश हमाल फिल्मी नगरी फिल्मी क्षेत्रको मात्र एउटा महानायक त आफ्नो ठाउँमा छँदैछ नि, महानायक हो यो सगौरव गर्वका साथ भनिन्छ होइन। तथापि त्यसको बावजुद पनि भोलि आवश्यकता पऱ्यो भने नेपालको पोलिटिक्स ड्राइभ गरेर मुभ गरेर होइन लान सक्ने ल्याकत भएको मान्छे राजेश हमाल हो। त्यो हिजोको उहाँको त्यो लाइभ फेसबुकमा उहाँले जसरी चाहिँ अभिव्यक्त गर्नुभएको छ नि, आफ्नो धारणा एक्सपोज गर्नुभएको छ नि, त्यसबाट उहाँको बौद्धिकता यति प्रष्ट हुन्छ, यदि चाहिँ उहाँको महानता यति दर्शाउनु भएको छ उहाँले होइन, त्यो महानता त्यो बौद्धिकताको जति चाहिँ तपाईँको बयान गरे पनि कम हुन्छ। राजेश हमाल यो देशलाई समग्र फिल्म इन्डस्ट्रीमा यो नेपाललाई पनि आवश्यक व्यक्ति भनेर म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु र सत्य पनि त्यही हो, राजेश हमाल यो देशलाई आवश्यक पर्ने एउटा व्यक्ति हो।
अनि राजेश हमाल राजनीतिमा आउनुभयो भने जनताले सहर्ष स्वीकार्लान् त? धेरै सङ्घर्ष गरेका नेताहरू पनि त छन् नि यहाँ।
राम्रो, बडो राम्रो प्रश्न गर्नुभयो सुजनजी, अत्यन्त राम्रो प्रश्न गर्नुभयो यहाँले होइन।
उहाँ
त्यो त हामीले देखाएको छौँ नि, इतिहास पनि थाहा छ, अलिकति पोलिटिक्समा पनि गयो विषय होइन, मलाई अन्यथा होइन। जस्तो तपाईँको हिजो साझा पार्टी पनि थियो नि, एउटा खुल्या थियो होइन, रविन्द्र मिश्र पनि एउटा चाहिँ एकदम एकदम राम्रो विषय उठाउनु भयो, मलाई अत्यन्त गर्व लाग्यो तपाईँको कुरा।
लोकप्रिय मान्छे हुनुहुन्छ,
एउटा लोकप्रिय व्यक्तित्व हुनुहुन्थ्यो होइन, बिबिसीमा चाहिँ तपाईँको नेपालको टप टप नेताहरूलाई हम्मे हम्मे पार्न सक्ने क्षमता थियो उहाँको होइन, त्यो व्यक्तिगत क्षमता थियो। तथापि राजनीतिमा आउनुभयो, आएर पनि यो एक ढङ्गको स्थान त बनाउनु भयो होइन। जस्तो काठमाडौँमा प्रकाशमान सिंहसँगै लगभग प्रतिस्पर्धी त बन्नुभयो नि। प्रकाशमान सिंह भने यस्तो व्यक्ति हो नेपाली काङ्ग्रेस, तपाईँको 64 सालको चुनावमा जति बेला माओवादीको चाहिँ उर्लदो भेल थियो 2064 सालको चुनाव, त्यति बेला पनि अत्याधिक बहुमतका साथ काठमाडौँबाट जितेको मान्छे हो प्रकाशमान सिंह। अरे प्रकाशमान सिंह जो गणेशमान सिंहको छोरा हुनुहुन्छ, नेपाली इतिहासमा उहाँको चाहिँ एउटा चाहिँ त्यागी नेता, एउटा इमान्दार नेताको छवि बनाउनु भएको छ। उहाँको लिगेसी पनि सायद होला होइन, बाउको लिगेसीले पनि केही काम त गरे होला प्रकाशमान सिंहलाई, गणेशमान सिंहको त्यो चाहिँ एउटा लिगेसीले। तथापि त्यस्तो व्यक्तिसँग पनि अहिलेको यो चुनावमा है उहाँले चाहिँ लगभग प्रतिस्पर्धा गर्नुभयो।
होइन, नजिक नजिक पुग्नुभयो, एकदम चाहिँ तपाईँको खरो प्रतिस्पर्धीको रूपमा चाहिँ देखा पर्नुभयो। त्यो हिसाबले त उहाँले पनि एउटा बनाउनुहुन्छ कि एउटा फिगर बन्छ कि जस्तो देखिएको थियो सुदनजी होइन। तथापि त्यो ढङ्गले स्थापित हुन सक्नु भएन। र अर्को कुरा यो राजनीति भनेको कस्तो कुरो हुँदो रहेछ भन्नु भन्दाखेरि यो व्यक्तिको व्यक्तित्वले मात्र त्यति धेरै प्रभाव पार्दो रहेछ, एउटा विरासत पनि हुँदो रहेछ क्या सुदनजी।
एकदम
यो मैले रियालिटी भन्दैछु। जस्तो मेरो परिवारमा मेरो बाजे चाहिँ कङ्ग्रेस भए पनि मेरो बाउ पनि कङ्ग्रेस हुन्छ हेर्नुहोस्, अनि म पनि जाने ओहो मेरो बाजे यहाँ कङ्ग्रेसमा लाग्यो रुखमै भोट हाल्यो म पनि त्यतै हाल्नुपर्छ है भन्ने हुन्छ। अथवा चाहिँ मेरो चाहिँ बाउ बाजे चाहिँ कम्युनिस्ट हुन् होइन, सूर्यमा सिंहदरबारमा भोट हाले पनि होइन मेरो बाजेले त्यही हाले, मेरो बाउको पनि त्यहाँ योगदान छ होइन, अनि मेरो पनि त्यही हुनुपर्छ, मेरो छोरालाई पनि यही है भनेर सिकाइन्छ क्या। एक किसिमको चाहिँ तपाईँको न्यारो चाहिँ दिमाग, एक किसिमको चाहिँ तपाईँ टाँगाको एक किसिमको चाहिँ त्यो सोच चाहिँ बाट अभिप्रेत गराइन्छ क्या पुस्ताहरूलाई होइन, त्यो पारिवारिक सदस्यहरूलाई होइन। त्यो ढङ्गले एउटा विरासत नै बनिसकेको छ नेपालको राजनीति त होइन। नेपालमा आफ्नो सोच जस्तो विकसित देशहरूमा हेरौँ न हामीले होइन, युरोप अमेरिकातिर हेरौँ होइन, त्यहाँ तपाईँको जस्तो भर्खर तपाईँको फ्रान्सको सन्दर्भमा फ्रान्समा तपाईँको चाहिँ एउटा चाहिँ प्रधानमन्त्री प्राइम मिनिस्टर भइसकेको मान्छे एउटा नगर प्रमुख बनाएको छ भर्खरको घटना होइन। अनि क्यानाडाको तपाईँको प्राइम मिनिस्टर हेर्नुभयो भने त्यहाँको चाहिँ कति चाहिँ तपाईँको उदार, कति चाहिँ ऊ छ होइन। अब विदेशी सायद मैले बिर्सेँ एउटा यो तपाईँको के अरे पोल्यान्डको, सायद पोल्यान्डको राष्ट्रपति होइन, त्यहाँको चाहिँ तपाईँको चाहिँ फुटबल गेममै गएर चाहिँ तपाईँको कलाकारहरूसँग त्यसरी चाहिँ प्रस्तुत हुनुभयो। त्यो विकसित देशमा त्यो छ हेर्नुहोस्। अनि यही बेलायतमै होला सायद, मलाई अन्यथा भयो मैले बिर्सेँ होला, एक मिनट ढिलो हुँदाखेरि त्यहाँको चाहिँ मन्त्रीले चाहिँ राजीनामा दियो क्या। त्यो ढङ्गको नैतिकता, त्यो ढङ्गको उदारता छ अन्य देशहरूमा। अब हाम्रो चाहिँ तपाईँको अलिकति अल्पविकसित देश भयो, मान्छे चाहिँ तपाईँको चाहिँ पूर्णतया विविध स्वार्थबाट पनि प्रेरित हुन्छ होइन। कहिले अब मेरो चाहिँ यो फल्नु गयो भने शक्तिमा छ, यो शक्तिको पछि लाग्यो भने के न के हुन्छ मलाई होइन, अथवा यो मेरो काका, यो मेरो भतिज, मेरो यो अङ्कल, यो होइन, यसरी लाग्यो भने चाहिँ एउटा न एउटा म पनि शक्ति केन्द्रमा पुग्छु भन्ने त्यो ध्यान छ क्या मान्छेले, त्याग छैन क्या राजनीति बुझ्नु नि। एउटा प्रोफेसन, एउटा चाहिँ तपाईँको पोलिटिक्स भन्नुभएको छ Abraham Lincoln, politics is not profession, it is to the serve, it is service to the people भन्नुभएको छ नि। राजनीति कुनै व्यवसाय एउटा सेवा हो, तर नेपालमा के भयो भने राजनीति अलिकति व्यवसायीकरण बनाउन थालियो क्या। पढ्यो पोलिटिक्समा 10 वर्ष के पायो त, के पाइस् तैँले 10 वर्ष लाग्यो भनेर तपाईँ हामीले प्रश्न गर्छन् घर परिवारमा होइन। फलानुले 10 वर्ष चाहिँ विदेश गराएर टन्न कमायो, त राजनीतिमा के गरिस् भन्छन् होइन। त्यसो त्यो मान्छे के भन्छ, बाध्य भएर चाहिँ तपाईँको अब ऊ चाहिँ उसले त राजनीति व्यवसायीकरण गर्नुपर्ने आवश्यकता हुन्छ होइन। त्यसपछि के करप्सन सुरु हुन्छ क्या होइन। त्यो भएको कारणले गर्दा तपाईँले भन्नुभयो राजेश हमाल पोलिटिक्समा आएपछि त्यो चाहिँ त्यो लिड गर्न सक्ने, त्यो नेतृत्व गर्न सक्ने ल्याकत, त्यो क्षमता चाहिँ छ होइन। तथापि जनताले स्वीकार र नस्वीकारला त्यो त्यति बेलाको कुरो हो। हेर्नुहोस् म यो विषयमा यही भन्दै
एकदमै। अनि राजेश हमालका धेरै बौद्धिकताको चर्चा हुन्छ होइन, बौद्धिक पनि हुनुहुन्छ, धेरै चलचित्रमा अभिनय गर्नुभयो, सशक्त भूमिका दिनुभयो, तर उहाँलाई अभिनय गराउने होइन एउटा क्याप्टेन बनाउँ दिपेन्द्र लामातिर जाउँ। फेरि दिपेन्द्र लामाले जुन राजेश हमालको बारेमा बोल्नुभयो होइन, त्यसलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ त्यो कुरालाई?
होइन। दिपेन्द्र लामा जुन डाइरेक्टरको कुरा गर्नुभयो तपाईँले होइन, दिपेन्द्र लामाको सन्दर्भमा मैले अब कति खण्डन गर्नुपर्ने, जसको भन्छ नि कुण्ड कुण्ड बानी पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो होइन।
हजुर,
त्यो विषयमा म कति जाउँ सुदन सर होइन, तपाईँले आग्रह गरिहाल्नुभयो, ठिकै छ। अब यस्तो हो क्या, दिपेन्द्र के लामाको सन्दर्भमा उहाँलाई के कति कारणले गर्दा राजेश हमाल मन पनि त्यो उहाँको एउटा व्यक्तिगत विषय पनि हो। तर व्यक्तिगत रूपमा व्यक्तिगत धारणा व्यक्त गर्ने सन्दर्भमा सुदनजी होइन, व्यक्तिगत धारणा एक्सपोज गर्ने सन्दर्भमा त्यो व्यक्ति आफूले व्यक्त गरेको धारणाले त्यसले पब्लिकमा कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरा ख्याल गर्नुपर्छ क्या। मुख्य सेलिब्रेटी एउटा सामाजिक सांस्कृतिक क्षेत्रमा काम गर्ने मान्छेहरूले होइन, किन भन्दा उनीहरूको पछाडि त सिङ्गो समाज हुन्छ नि त, उनीहरूको पछाडि सिङ्गो एउटा चाहिँ एउटा सेक्टर क्षेत्र हुन्छ होइन। दिपेन्द्र के लामाको पछाडि त उसको एउटा उसले निर्देशन गरेको फिल्म हेर्ने शुभचिन्तक दर्शकहरू पनि छन् नि त, त्यो पनि छ एकातिर। अर्कोतिर तपाईँको फेरि के छ भन्नुहुन्छ भने राजेश हमालको पनि दर्शकहरू छ एकातिर, राजेश हमालको पनि एउटा चाहिँ तपाईँको चाहिँ शुभचिन्तकहरू लाखौँको सङ्ख्यामा छ होइन। त्यसो भएको कारणले एउटा सामाजिक राजनीतिक सांस्कृतिक क्षेत्रको नेतृत्व गर्ने व्यक्तिहरूले व्यक्तिगत धारणा व्यक्त गर्दाखेरि पनि त्यसले समाजमा पार्ने इम्प्याक्टलाई पनि ख्याल गर्नुपर्छ क्या होइन। दिपेन्द्र के लामाको व्यक्तिगत धारणा होला त्यो होइन, त्यो उहाँले व्यक्तिगत तपाईँले व्यक्त गर्नु पऱ्यो नि। एउटा मिडियामा, सार्वजनिक मिडियामा आएर मलाई राजेश हमाल लाग्दैन महानायक होइन, या होइन कहाँ जापानमा छैन, कोरियामा छैन महानायक, नेपालमा त किन चाहियो होइन, कपाल पालेर चाहिँ पुलिसको रोल खेल्छ राजेश हमाल भनेर बेतुक्का तर्क गर्नुको यसको चाहिँ कुनै मैले तुक देख्दैन। हेर्नुहोस्, यो बेतुक्का तर्कले कुनै प्रभाव पनि पार्दैन भन्छ नि, झिँगाको शराब डिङ्गा मर्दैन भने जस्तो होइन। यसले राजेश हमालको व्यक्तिगत क्यारियरमा, राजेश हमालको चाहिँ एउटा फिल्मी क्यारियरमा, उहाँको एउटा बौद्धिक क्यारियरमा यसलाई कुनै पनि प्रकारको प्रभाव पार्दैन। किन भन्दा राजेश हमाल भने त आम नेपाली दर्शकले चिनेको छ, आम यहाँको बौद्धिक जगतले चिनेको छ होइन। अस्ति मात्रै भर्खर तपाईँले कति हेर्नुभयो, कौन बने के अरे कुन को बन्छ करोडपति भन्ने एउटा नेपाली चाहिँ कार्यक्रम चलाउँथ्यो राजेश हमाल, त्यसमा राजाराम पौडेलजीले भन्नुभएको रहेछ कि मैले त्यो हेरेँ, साह्रै गर्व पनि लाग्यो। म दाबीका साथ भन्छु, म केलाङमा एउटा कुरा भन्छु राजेशजी भनेर भन्नुहुन्छ उहाँले, ल भन्नुहोस् भन्दाखेरि नेपालमा हिरोइजमको चाहिँ सुरुवात गर्ने भने राजेश हमाल हो। जोसुको रिसास मलाई कुनै सरकार प्रवाह छैन।
होइन। नेपालमा चाहिने यो ढङ्गको चाहिँ फिल्म इन्डस्ट्री स्थापित गर्ने भने राजेश हमाल हो होइन। म दाबीका साथ भन्छु, जसको रिसाओस्, तपाईँले मलाई पैसा दिएर बोलै राजाराम भनेर भने पनि होइन होइन, उहाँले ठट्टा गरेर भन्नु एउटा हाँस्य कलाकार भावनाले मैले यो भने, जोसुको रिसाउने रिसाओस्, तर हिरोइजमको चाहिँ एउटा स्थान बनाउने भनेको राजेश हमाल बाहेक अरू कोही पनि होइन। हिजो फिल्म इन्डस्ट्री कस्तो थियो नेपालमा हामीलाई थाहा छैन भनेर चाहिँ भन्नुभएको छ कि भनेको मतलब राजेश हमालको त्यो देनलाई त जति चाहिँ बयान गरे पनि कम हुन्छ हेर्नुहोस् होइन। अब कसले के दुई चारजना मान्छे भुइँफुट्टाहरू त हुन्छन् नि त, जहाँ पनि हुन्छन् होइन, कराउँछन् छिचोछन्। अब तपाईँ हामी पनि आफ्नो चाहिँ सेक्टरमा लागेका छौँ, हामीलाई पनि गाली गर्ने मान्छेहरू हुन्छन् पछाडि होइन दुई चारजना। तर त्यो समग्रतामा के छ भन्ने कुरा हो कि आंशिक रूपमा त हुन्छन्, दुईजना विरोधीहरू हुन्छन् होइन, दुई चारजना चाहिँ भन्छन्, एउटा चाहिँ चन्द्रमा पनि दाग हुन्छ कि होइन, हुन्छ। तर मुख्य त्यसको चाहिँ मुख्य ओभरअलमा के छ भन्ने कुरा हो कि ओभरअलमा सही छ भने दुई चारजना चाहिँ छिटफुट रूपमा चाहिँ आउने चाहिँ टिका टिप्पणीहरू कुनै चाहिँ प्रवाह चाहिँ गर्दैन सुदन सर, मैले देखेको।
एउटा कुरा नेपाली चलचित्रको इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि पढे लेखेका कलाकारहरू फेल छैनन् नि अहिलेसम्म नेपाली चलचित्रमा। जस्तै हेर्नुहोस्, पढे लेखेका केही नायकहरू आउनु भएको छ पछिल्लो समय, उहाँहरू पनि हिट हुनुहुन्छ, नायिकाहरू पनि त्यस्तै होइन। राजेश हमाल एउटा ज्वलन्त उदाहरण अहिलेको राजेश हमाललाई हेरौँ। यो पढाइले कतिको भूमिका खेल्दो रहेछ यो कलाकारिता?
एकदम बडो मिठो राम्रो प्रश्न गर्नुभयो। यो पढाइले जुनसुकै सेक्टरमा पनि पढाइ आवश्यक छ सर होइन, किन पढाइले तपाईँको जुनसुकै सेक्टरमा मान्छेको एउटा चाहिँ ओजता हुन्छ नि, ओजतालाई चाहिँ अभिव्यक्त गर्छ कि पढाइले होइन। उसको तपाईँको उसको चाहिँ बौद्धिकता, उसको ओजता होइन, उसको चाहिँ तपाईँको चाहिँ हरेक चिजले चाहिँ उसले चाहिँ गम्भीरताको पूर्वक ग्रहण गर्ने चाहिँ उसको चाहिँ क्षमतालाई चाहिँ उसको एकाडेमिक क्वालिफिकेसनले पनि चाहिँ के गर्छ भन्दा एउटा चाहिँ टेवा पुर्याउँदो रहेछ क्या होइन। त्यो त हामी देख्छौँ जुनसुकै सेक्टरमा तपाईँ हेर्नुहोस् न, चाहे फिल्मी क्षेत्रमा मात्र किन कुरा गरौँ होइन, राजनीतिक क्षेत्रदेखि अन्य जुनसुकै क्षेत्रमा पनि पढेको मान्छे र नपढेको मान्छेमा त त्यो त आकाश पातालको चाहिँ डिफ्रेन्स हुन्छ होइन। किन पढेकोले त्यो भोग्या हुन्छ क्या, त्यो कुरा कमसेकम उसले सैद्धान्तिक तवरले भए पनि त्यो ज्ञान आर्जन गरे हुन्छ क्या। व्यावहारिक तवरले त एउटा फरक कुरा हो, व्यवहारमा त कति पढाइ हुन्छ पढाइ त्यो छुट्टै कुरा हो, फरक बाटो भइहाल्यो होइन। व्यावहारिक रूपमा त नपढाइ मान्छेले पनि हुन गर्न सक्छ होइन, व्यवहारमा त ऊ चाहिँ अनुभव अनुभूति सँगाल्न सक्छ। तथापि सैद्धान्तिक तवरले उसमा चाहिँ जुन ज्ञान हुन्छ भनिन्छ नि, एउटा चाहिँ सायद लेखनाथ पौडेलले कसले भन्नुभएको छ कि फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भने जस्तै पढेको मान्छेको सन्दर्भमा त त्यसले चाहिँ उसको क्यारियर जुनसुकै क्यारियर हो, चाहे पढेको मान्छेले चाहिँ भैँसी पालोस् या पढेको मान्छेले बाख्रा पालोस् होइन, तथापि ऊ आफ्नो चाहिँ प्रोफेसनमा, आफ्नो चाहिँ व्यवसायमा ऊ चाहिँ समुन्नत ढङ्गले होइन, ऊ चाहिँ तपाईँको चाहिँ व्यावसायिक ढङ्गले ऊ चाहिँ तपाईँको चाहिँ के भन्छ यो स्तरीय ढङ्गले तपाईँहरूले आफ्नो चाहिँ पेसा, आफ्नो क्यारियर, आफ्नो चाहिँ व्यवसायलाई चाहिँ सञ्चालन गर्न सक्ने क्षमताको विकास चाहिँ उसको चाहिँ एकाडेमिक क्वालिफिकेसन गरे हुन्छ क्या। त्यसो भएको कारणले गर्दा तपाईँले भने जस्तै अधिकांश योग्य मान्छेहरू, शिक्षित मान्छेहरू होइन आफ्नो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ यो एक ढङ्गको चाहिँ तपाईँको स्थान बनाएका छन् र उनीहरूको टिका टिप्पणी पनि त्यस्तो तल्लो स्तरको निकृष्ट स्तरको हुँदैन नि त। उनीहरूको एउटा बौद्धिक स्तरको हुन्छ, एउटा चाहिँ तपाईँको चाहिँ एउटा आलोचनात्मक तवरको हुन्छ क्या। एउटा कुनै व्यक्तिगत चाहिँ तपाईँको चरित्र हत्या गर्ने, व्यक्तिगत तवरले चाहिँ गाली गलौजमा उत्रिने उनीहरूको त्यो चरित्र हुँदैन नि त। उनीहरूको एउटा चाहिँ सैद्धान्तिक तवरले एउटा चाहिँ तपाईँको चाहिँ विषयवस्तुमा आधारित रहेर अनि घटनामा आधारित रहेर निश्चित विषयवस्तुमा आधारित रहेर मात्र टिका टिप्पणी गर्छ नि त उनीहरूले होइन। यो जस्तो यो सन्दर्भमा राजेशजीको भर्खरको हिजोको चाहिँ राजेश हमालको त्यो फेसबुक लाइभबाट प्रश्न हुन्छ, उहाँले के भन्नुभएको छ, एउटा महानता के देखाउनु भएको छ भन्दाखेरि दर्शकवृन्दको माया, दर्शकवृन्दको साथ लिन म चाहिँ सहिष्णु बन्न सिकेँ भन्नुभएको छ कि। कसैप्रति असहिष्णु बन्न, कसैप्रति अराजक बन्न, उदण्ड बन्न मलाई दर्शकको मायाले सिकाएन, मलाई सहिष्णु त बन्नुपर्छ, सबैप्रति चाहिँ समदूरी समभावको व्यवहार राख्नु गर्नुपर्छ भन्ने तपाईँको मायाले सिकायो होइन। कसैको मानवतामाथि आँच पुर्याउने, कसैको माथि चोट पुर्याउने काम तपाईँले नगरिदिनुहोस् भनेर त्यो महान त्यो हाइटबाट चाहिँ उहाँले चाहिँ व्यक्त गर्नु। मलाई साँच्चै भन्नुहुन्छ भने म भावी हो होइन, उहाँको यत्र प्रशंसक, यत्र शुभचिन्तक फ्यानहरू मर्न मार्न तयार छ तपाईँको होइन। तपाईँको चाहिँ नि इन्डियामा छ नि सलमान खान चाहिँ एउटा केस पर्दाखेरि आत्मदाह गर्छु भनेर बाहिर चाहिँ जल्न रेडी हुन्थ्यो फ्यान भने ड्राइभर फ्यान भने बडो चाहिँ डेन्जर हुन्छ हेर्नुहोस् होइन। मान्छे त्यो ज्यान दिन पनि पछि पर्दैन कि, आत्मदाह गर्नु पनि पछि पर्दैन। तर त्यस्तो कन्टेस्टमा पनि उहाँले त्यति संयमताका साथ, त्यति धैर्यताका साथ विषयले चाहिँ नि एक ढङ्गको चाहिँ तपाईँको चाहिँ नि सहजीकरण गर्न जुन भूमिका खेल्नु, जुन बौद्धिक तवरले बौद्धिक स्तरको भूमिका खेल्नु राजेश हमालले हिजोको त्यो जुन आफ्नो चाहिँ सामाजिक सञ्जालमा प्रत्यक्ष आएर होइन, त्यसले त उहाँको उदारता, उहाँको चाहिँ तपाईँको चाहिँ बौद्धिकताले त तपाईँको चाहिँ अत्यन्त सहज ढङ्गले उजागर गरेको छ क्या होइन। उहाँको त्यो महानता, त्यो बौद्धिकताको सदैव नेपाली चलचित्र जगतले मात्रै होइन, समग्र नेपाली जनताले नै मूल्याङ्कन गरिरहेको छ कि, समग्र नेपाली जनताले उहाँको महानताप्रति स्यालुट गरिरहेको छ क्या आजको।